रचना।
मेरो नाम निशान्त कटुवाल हो र मेरो नाम सुने पछाडि एउटा चलन रहेको छ, ताली बजाउनै पर्छ। म थुप्रै विषयमा कुरा गर्नेछु, सामाजिक सञ्जालदेखि लिएर हाम्रो समाजमा भएको घटना, साथै गर्लफ्रेन्ड बोयफ्रेन्ड आजभोलि एकदम चलिरहेका भएर। सर्वप्रथम हामी नेपालीहरूमा भएको एउटा यस्तो बानी छ, त्यो बानीको कुरा गर्न चाहन्छु। हामी नेपालीहरू जुनसुकै ठाउँ जाउँ होइन, त्यो नेपाली हो भनेर हामीलाई थाहा हुन्छ कि। तपाईँ पोखरा जान प्लेनमा बस्नु भएको छ होइन, छेउको एउटा तपाईँसँगै बस्ने एउटा मान्छेले सोध्छ, दाइ पोखरा जान लाग्यो अरे, यार यो प्लेन पोखरा जाँदैछ, तँ पोखरा जाँदैछु, म चाहिँ कहाँ जानु, अलकायदा, अफगानिस्तान? प्रश्नको जवाफ दिन मन लाग्छ यस्तै यस्तै। त्यस्तै एउटा मान्छे घन्टाघरको घडी बिग्रेको रहेछ बनाएर ओर्लिरहेको थियो, एउटाले गएर सोध्यो, दाइ घडी बिग्रेको थियो? होइन भाइ, मलाई टाढाबाट देख्दैन, त्यो भएर नजिक गएर हेरेर आएको। जवाफ दिन मन लाग्छ। बिहान एउटा कुकुर लिएर मर्निङ वाक गइरहनु भएको छ, छेउमा आएर सोध्छ, दाइ कुकुर हो अरे? होइन भाइ, यो ऊँट हो, यसलाई टाइफाइड भएको थियो अनि सुकेर कुकुर भयो। जवाफ दिन मन लाग्छ। हामी नेपाली जस्तो फुर्सदिलो कोही पनि हुँदैन। महाकसम अर्काले दिएको बाइकको लाइसेन्सको ट्रायल पारेर हेरिरहेको हुन्छ कि यसरी, पुरै पुरै बिजी जसरी के, साला फेल भयो। अनि दाइ कति बज्यो भनेर सोध्नुपर्छ, या छैन यार फुर्सद छैन। हामी नेपालीको कुरा गरे पछाडि फेसबुकको कुरा गर्न मन लाग्यो। केटा र केटी बिचको भिन्नता फेसबुकबाट छुट्टिन्छ। फेसबुकमा केटा मान्छेले स्ट्याटस लेख्छ, म आज पैदल यात्रा गरेर अफिस गएँ, कमेन्ट आउँछ, कमेन्ट पढ्नुपर्छ, साला तेरो औकात त्यही हो, हिजो अस्ति के रकेटमा जान्थिस्। केटाहरूलाई हेपिएको छ फेसबुकमा। केटीले लेखोस् आज म पैदल यात्रा गरेर अफिस गएँ, उच्च विचार, सधैँ यस्तै गर्नु कि पुऱ्याउनु आउँ बाइक लिएर। केटाले लेखोस् म आज हात भाँचेर अथवा बिरामी भएँ, कमेन्ट आउँछ, जड्या अब तेरो किडनी फेल हुन्छ, मैले तँलाई कतिचोटि भनेको थिएँ चोरीको काम छोडिदे। केटीले लेखोस् आच्छी आच्छी मात्र गर्दोस् केटीले, ओहो take care of yourself, औषधि लिएर आऊ, ए हुँ, यस्तो यस्तो है। केटा र केटी बिचको भिन्नता। गाडीमा हेर्नुहोस् न, महिला सिट एउटा पुरुष सिट बनाइदिएको के बिग्रिन्थ्यो? बिग्रिँदैन थियो नि होइन। स्कुलको बच्चा, मेरो छिमेकको एउटा मेरो दाईको छोरो, यति काण्ड मचाएर हुन्छ स्कुलमा, साध्य छैन। एक दिन रुँदै आइरहेछ, बाबु किन रोको?
अनि मिसले मलाई पिट्नु भयो।
अनि अहिले त के अरे बालमैत्री स्कुलहरू छ, पिट्न पाइँदैन भनेर मैले भने।
अनि मैले मिसलाई कुखुरा भन्दै।
अनि किन कुखुरा भनेको त मिसलाई हो?
अनि म चाहिँ मिहिनेत गरी गरी जाँचमा जाँच दिन्छु अनि मलाई चाहिँ खालि अन्डा दिनुहुन्छ अरे।
त्यही बच्चाले एक दिन काण्ड मचाइदिएछ स्कुलमा, 5-6 दिन स्कुल गएन छ, बाबु किन नगएको स्कुल मैले सोधेँ।
अनि म त बिरामी भएको छु।
अनि के भएको छ बाबु तिमीलाई, यस्तो हट्टाकट्टा छौ, खाइरहेछौ, खेलिरहेछौ,
अनि मलाई त रोग लागेको छ।
के रोग लाग्यो तिमीलाई त्यस्तो स्कुलै जान नहुने?
अनि मलाई त बर्ड फ्लू भयो।
ए जिन्दगी नसुनेको कुरा सुनाइदियो बुच्चेले। बाबु बर्ड फ्लू भनेको उड्ने चरा पन्छीहरूमा लाई लाग्छ भनेर भने मैले।
अनि मलाई मिसले खालि कुखुरा बनाउनुहुन्छ स्कुलमा, अनि मलाई बर्ड फ्लू नलागी कसलाई लाग्छ?
एकदम बदमास हुन्छन् बच्चाहरू। फेरि त्यही बच्चालाई मैले एक दिन चाहिँ नि सोधेँ, मैले भन्दा पनि एउटा स्कुलमा सरले होइन, बाबु तिम्रो घरमा सबैभन्दा सानो मान्छे को हो भन।
सबभन्दा सानो त मेरो बाबा अरे।
ए बाबा, बाबा कसरी सानो हुन्छन् सबैभन्दा घरमा?
अनि बाबा त अहिलेसम्म मम्मीसँग सुत्नुहुन्छ, अनि बाबा त सानो हुने।
ताली बजाइदिनु होला। यो थियो। अब हामी आमा र बाउलाई कति छुट्याउँछौँ है। म यसरी हिँडिरहेको छु, ड्याङ्ग ठोक्यो, आइया आमा। आमाको वर्ड राइट राइट राम्रो राम्रो ठाउँमा मात्र युज हुन्छ, बाउको होस् त, मैले एउटा साथीसँग पैसा लिएको थिएँ, तेरो पैसामा भोलि पर्सि दिन्छु भनेको, तेरो बाउले राख्दै। बाउलाई त नराम्रो नराम्रो काममा मात्र युज गरेर हुन्छन् बाउ। सुत्ने बेला अಯ್या आमा अब सुत्नु पऱ्यो आमा होइन, बाउ तेरो बाउको ऋण खाइदिएछ मैले। बाउलाई चाहिँ यस्तो यस्तो खालको हुन्छ नि बाउ र आमा बिच भिन्नता। अब मैले के के छुट्याएँ चाहिँ मलाई थाहा भएन। अब म तपाईँहरूलाई गीत गाएर सुनाउँछु, त्यो पनि गायकै स्टाइलमा, तपाईँहरू पनि सिक्नु होला। शिव परियारले एउटा गीत गाउनुभएको थियो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो। यार पिलाउनेको कसरी बदनामी हुन्छ? पिलाउनेको त आम्दानी हुन्छ नि होइन र? यो गीत सङ्गीतकर्मी चाहिँ जसले लेख्नु भएको छ गीतहरू, यहाँ पिलाउनेको त आम्दानी भइरहेछ, बदनामी कसरी भएको छ र होइन? त्यस्तै एउटा गीत बिर्को माल्लाको चिनीमा कसरी पस्यो कमिलो अरे, कसरी पस्यो पस्यो होइन? अब यसको क्वेसन मात्र भयो, यसको एन्सर पनि दिनु पर्यो मेरो विचारमा। आदरणीय सङ्गीतकार शम्भुजित बास्कोटाज्यूले आज यस कार्यक्रममा आएर गीत गाउनुभयो। उहाँको चाहिँ कस्तो तरिका भनेदेखि पछाडि यहाँ मुन्टोमा यसरी यसरी हान्ने, यसरी समाएर यो दादीको कापर्यो घरा घरा रोटी पिक्झै फडा फडा फडा। ताली नि मै बजाउँछु अब। ठिक छ। बलिउडदेखि कलिउडसम्म चर्चित गायक कुमार सानु, नाक थिच्ने, हावा लिक हुन नदिने।
आज राति सपनीमा कुरी बस है, आज राति सपनीमा कुरी बस है, परेलीको ढोका खोली पर्खिराख है, पर्खिराख है।
कुमार सानु। आदरणीय माया गर्थे म पनि त उनी पनि गर्थिन्, माया गर्थे म पनि त उनी पनि गर्थिन् भन्थिन् घुम्न लैजाउ न, भन्थिन् घुम्न लैजाउ न, म पनि घुमाउँथे, खुवाउँथे चिकन चिल्ली छैला, आफू पर्यो मोटरसाइकलवाला, गाडीवाला आइछि गइसे मरि पहिला। ताली नि मै बजाउँछु। मैले गायककोमा उदित नारायण एकदम आदरणीय, मलाई एकदम मनपर्ने गायक, हाँसी हाँसी मुस्कुराई मुस्कुराई हात हल्लाइ हल्लाइ गीत गाउनुहुन्छ। उहाँको गीत कुसुमे रुमाल, मायाको बारीमा, उहाँलाई मतलब हुँदैन अगाडि के छ थाहा छैन, उहाँ कोट पनि खोलिदिनुहुन्छ। मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, यस्तै हुन्छ। जहिले पनि आँको, म सबैको क्याटेगोरी पुर्याइदिन्छु होइन, बुढादेखि बच्चासम्म। जहिले पनि आँको आ गरी गीत गाउनुहुन्छ, कहिले चपाउनुहुन्न। हिम्मत शर्मा, आउँदै गर मालती आउँदै गर न, रोदी घरको आँगन आउँदै गर न। ताली बजाइरहनु होला, नत्र कसम यस्तो सराप छु, यस्तो सराप छु कि बस्ने ठाउँमा पिलो आउँछ। अब आजकल गर्लफ्रेन्ड बोयफ्रेन्डको अघि एउटा भनिहालेँ होइन, त्यस्तै गर्लफ्रेन्डको चाहिँ एउटा गर्लफ्रेन्डको बर्थडे रहेछ होइन, केटा पनि पुरा धनी। अब गर्लफ्रेन्डलाई गिफ्ट चाहियो अरे महँगो न महँगो, केटाले आइडिया लगाएछ, गिफ्ट लिएर गइदिएछ, यो ल्याऊ तिम्रो गिफ्ट। के हो यो? बेबे बेबे यो चाहिँ पेट्रोलमा तारेको प्याजको पकौडा अरे। पेट्रोल पनि महँगो छ बेबे, प्याज पनि महँगो छ, योभन्दा महँगो गिफ्ट मैले बजारमा भेटाउँदै भेटाइनँ अरे। अब गायकहरूले गीत गाउँदाखेरि कस्तो मिठो सुनेको थियो, नेताजीहरूलाई गीत गाउन लाएँ मैले। केपी ओली आउनुभयो, केपी ओलीले सुरुमा के बोल्नुभयो
होइन सैनी बडो अचम्म लाग्छ। भ्याली भ्यू स्कुलले जुन कविता प्रतियोगिताको जुन यो भानुभक्त जयन्तीको अवसरमा गरेको छ, मलाई गीत गाउँ गाउँ लाग्यो। अब आफू त कविता भन्न सक्दिनँ, गीतै गाएर टार्छु।
भने उहाँले गीत गाउनुभयो मायाको बारेमा।
बायोको बारीमा प्रीतिको फुल। हेर्नुहोस् है, भन्छन् बायोको बारीमा प्रीतिको फुल, सङ्गाली राखेको छु कुसुमे रुमाल। प्रधानमन्त्री भएर चाहिँ घर घरमा मेलम्ची पुऱ्याइदिन्छु भनेको थिएँ। अस्ति भक्तपुरमा जुन बाढीले बबाल मेलम्ची पुऱ्याइदिएछ, सर्वप्रथम स्टार्टै भक्तपुरबाट भयो। त्यसैले ताली बजाउनु भन्छु।
भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीले बोलेको र मेरो अङ्ग्रेजी कसैले बुझ्दैनन्। मलाई अङ्ग्रेजीदेखि कहिलेदेखि नमन पऱ्यो भनेदेखि बाबाले घरमा जा भाइ जनता ब्याङ्कमा गएर चाहिँ पैसा डिपोजिट गर्दै भन्नुभयो। गइरहेको थिएँ कोटेश्वरमा नजिकै थियो र सिटिजन ब्याङ्कदेखि छिरेँ। भाइ सिटिजन ब्याङ्क हो यो जनता होइन रे। यार हामीले त सिटिजन भने जनता, जनता भने सिटिजन भनेर पढेका थियौँ त पढ्दाखेरि, यो कहिलेदेखि यो जनता र सिटिजन छुट्टियो? त्यो दिनदेखि मलाई अङ्ग्रेजीदेखि अलिकति ऊ भयो र मैले शेरबहादुर देउवाको बोली र मेरो अङ्ग्रेजी
के भन मलाई? अरे ए बाबा भन्दैमा हुन्छ, त्यस्तै जबरजस्ती गर्न पाइन्छ? ए बाबा साझा सवालमा चाहिँ नि तपाईँलाई प्रश्न सोधेको थिएँ मलाई। अच्छा यति त सोधेमा हुन्छ? उसले भन्दैमा भन्ने हो, उसले भन्दैमा अब त्रिभुवन विश्वविद्यालयबाट पढेका छैन भनेर अक्सफोर्डबाट कताबाट पढाउने भनेर मलाई। अब अक्सफोर्डबाट पढेका छैनौँ भनेर भन्छ। अब नेपालमा जे छ त्यही पढे होइन, के भन्नु मलाई?
भलाखलाई भलाखलाई भन्नुहुन्छ, के भन्नुहुन्छ भन्नुहुन्छ। रामचन्द्र पौडेलजी गीत गाउनुभयो,
छैनी छ एकान छ, मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने रहर छ।
बिचरा 17 17 चोटि उठिसकेर पनि प्रधानमन्त्री बन्न पाउनु भएको छैन, उहाँलाई पनि ताली बजाइदिनु होला। सधैँ हल्लिरहनुहुन्छ, हे मुनि मायाको बारीमा, मुनि मायाको बारीमा, मुनि मायाकै फुल, मुनि सङ्गाली राखेको छु 60 वर्ष कटिङ लर्के जोबन, ताली पनि मै बजाउँ। बिचरा भाइले के गरेर होला सोचिरहेको छ। भाइ मोटु पत्लु हेर्छु, मोटु पत्लु, मोटु पत्लु नहेर्ने भाइ मात्र नै सबैले हेर्नै पर्छ, किनकि अब भाइको बाबाले पनि अब भाइले जे हेर्छ त्यही हेर्नुपर्छ होइन। अब मोटु पत्लु लगाएको छ भाइले,
खुशबू, अरे बड़े भैया खाली पेट दिमाग की बत्ती नहीं जलती, जय हो। समोसे, अरे पतलू समोसे लाओ, खाली पेट दिमाग की बत्ती नहीं जलती।
अनि त्यहाँबाट एउटा जन भन्ने चाहिँ
अरे कौन बनेगा जान, जान बनेगा डन, इस डन को पकड़ेगा कौन?
चिङ्गम, हैया म ठिच्यौ, हैया म मोटु रुक जाऊ तुम्हें कानू की कसम। हामी यो नाटक गर्ने मान्छेलाई चाहिँ कस्तो गाह्रो के, कसैलाई कतै पछि भेटेको साथीले सोध्यो भने सोध्यो कि हामीलाई मात्र के फेरि, ओइ एउटा जाओस् न, ओइ एउटा जाओस् न यार, इङ्ग्लिस पढाउने सरलाई कसैले घरमा एउटा जाओस् न इङ्ग्लिस पढाएर कसैले भन्छ? हामीलाई जति बेला पनि जाओस् न। अब आवाजको दुनियाँको साथी दिनेश डिसीलाई, दिनेश डिसीले अब जे काम गर्नुहुन्छ त्यो काम त घरमा गएर गर्नुहुन्न नि त, अब उहाँले त्यही काम घरमा गएर गर्नुभयो भने आवाजको दुनियाँको साथी दिनेश डिसीलाई भोक लागेको छ र खाना माग्दैछ, यो भयो भने त कस्तो घरमा त नरमाइलो भयो नि त। अब हरिबहादुरले
यो कस्तो भोक लाग्यो हरिबहादुर, भोक लाग्यो, भात खानु पर्यो।
होइन मुस्कान पासा आउनुभएछ, मुस्कान पासा
कति हाँस्ने भनेको, म त हाँसेर मर्ने भयो, तिमी आउने बाटोमा भए मैले फुल रोपिदिएँ भनेको, तिमी आएनौ भनेको, कति हाँस्ने, म त हाँसेर मर्ने भयो, डङ्गरङ्गै लड्ने भयो भनेको।
मा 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 ठ्याक्कै मिलाऊ यो त ठ्याक्कै। हेर्नुहोस् है, म त अन्तर्राष्ट्रिय स्तरको गायक, हेर्नुहोस् है अन्तर्राष्ट्रिय। हे गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
अब तपाईँहरूले पशुपति प्रसाद भन्ने एउटा फिल्म हेर्नुभयो होइन, एकदम खतरा है, आमामा त्यहाँ भस्मी डन भन्ने चाहिँ कि आमामा तालु होइन पुरै।
ओइ तँलाई म काट्छु, अर्कोचोटि देख्यो भने बागमतीमा लगेर काट्छु। हे किति नाम बुझेपछि पुरै बुझ, नबुझे सोध मलाई।
त्यसको नाम चाहिँ इन्दु, मेरो नाम चाहिँ बिन्दु। गिन्ती
मैले कसको छुट्याएँ मलाई थाहा भएन। म प्राय तपाईँले मलाई युट्युबमा निशान्त कटुवाल भनेर हेर्न सक्नुहुन्छ। म बलिउडको विभिन्न अभिनेताहरूको चाहिँ क्यारिकेचर गर्छु। बलिउडको अभिनेताकै क्रममा मलाई चाहिँ सलमान खान भनेर चाहिँ ए हाल्दैछन् न्युज मिडियाहरूलाई त समाचार चाहिएको होइन, ए भेटिए सलमान खानको डुप्लिकेट भनेर हाल्दैछन्। घरमा गएर हेर्छु होइन, आमामामा आफ्नै भिडियो हेर्दा उहाँ कसम यति रमाइलो हुने रहेछ। बलिउडको एकदम सलमान खानभन्दा पनि एकदम चर्चित एउटा हुनुहुन्छ हाम्रो पुराना सनी देओल। उहाँले गीत गाउनुभएछ कुटुमा कुटु। उहाँले गीत गाउनुभयो कुटुमा कुटु। ओए कुटुमा कुटु, ओ कुटुमा कुटु, सुपारी दाना कुटुमा कुटु, मेरो बुढी पहिला गए अरूसँग सुटु सुटु। सुनिल छेत्रीले गीत गाउनुभयो सम्झना बिर्सना, सम्झना बिर्सना सरल, ए सम्झना बिर्सना सरल। यसपछि के गाउने मैले बिर्सेँ ल। नाना पाटेकर अच्छा है, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, होटेलको बिल पनि तिरायो साथीले। अच्छा है। अब मैले कसको के कति छुट्याएँ मलाई थाहा छैन। यहाँ भाइहरूको अन्य थुप्रै बाँकी भएको भएर हाँस्नुभयो होला नि त एकछिन। भात दाल तरकारी थियो, अब अचार मैले थपिदिइहालेँ, अब झन् बवाल मिठो भइहाल्यो। भन्दै जाँदा जाँदै चाहिँ अहिले चाहिँ यो एकदम हिट हुनुभएछ के मिठालाल जादव भन्ने छ एकजना, जुन चाहिँ सन्दीप छेत्री हाम्रो आदरणीय दाई हो के, ऊ भन्छ कि बक्लो जस्तो कुरा गर्छ। त्यो ठिक छ, सबजना हेरिरहेछ ठुलो ठुलो ठिकै छ। त्यो हामी भनेको चाहिँ डन हो के, हाम्रो नाम मिठालाल नेपाली हो, हाम्रो बुवाको नाम भनिरहनु पर्छ लड्डुलाल नेपाली हो, हामी डन हो के। यो चाहिँ बक्लो जस्तो कुरा गर्नुभएछ, दिमाग छैन। हामी पुरै 11 बजीसम्म पढेको, तपाईँलाई थाहा छ? सला मास्टर भन्छ कि होमवर्क गरेर किन आएनस् यार, हामी घर गएर फेरि थोडी न यार स्कुलको काम गर्छु, हामी भने गरिन, हामी घर गएर क्या तर स्कुलको काम गर्छु। चाहिँ हामी 10 बजे स्कुल गएको थियो, हामीलाई 11 बजे निकालिदियो क्या। त्यसैले हामी भन्छ 11 बजीसम्म मात्र पढेछु, भन्दा माथि हामी पढेकै छैनौँ। ठिक छ, ताली पनि म बजान्छु अहिले बग्लो। ठिकै छ, मैले कसको के कति क्यारिकेचर के कति मिलाए मिलाए नमिलाए थाहा छैन। जाँदा जाँदै भ्यालीको स्कुललाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यस मञ्चबाट बिदा हुन चाहन्छु।